गाइज, हामी चाहिँ नमस्ते यहाँहरूलाई सम्पूर्णलाई मेरो नयाँ भ्लगमा। हामी चाहिँ आज आमाको वर्ष दिन पुगेकोमा चाहिँ मानव सेवा आश्रममा गएर चाहिँ हामीले त्यहाँ गएर यसो आमाहरूलाई भेट्ने प्रोग्राम गरेको थियौँ सबैजनाले है। हामी चाहिँ यहाँ झरेर हेम्जा सापकोटा चोकमा झरेर चाहिँ हामी यहाँ अब तलतिर जाँदैछौँ सबैजना। हामी तिनजना जाँदैछौँ, अरू चाहिँ आउँदै हुनुहुन्छ पछाडिबाट होइन। हामी चाहिँ आश्रमतिर जाँदैछौँ। हाम्रो आमा बित्नु भएको पनि एक वर्ष भएछ लगभग। अहिले चाहिँ हिजो अस्ति जस्तो लाग्थ्यो, अहिले त एक वर्ष भइसक्यो रहेछ। हाम्रो यहाँ कान्छी मैया, ओ कान्छी मैया। ल, हामी चाहिँ जाँदैछौँ। यति रमणीय ठाउँ रहेछ, उहाँ अगाडि जाँदै हुनुहुन्छ। हँ?
मोबाइलतिर मात्र नहेर्नु है, गाडीतिर पनि हेर्नु।
ए ल ल ल, गाडी पनि हेर्दैछु, पर आउँदैछ। म छाता उडेर हिँड्दै हुन्छ। घाम लाग्यो, अघि बिहान चाहिँ मजाले पानी परेको थियो नि त, अनि तर अहिले चाहिँ फेरि घाम लाग्यो। हामी चाहिँ जाँदैछौँ। यता नयाँ घर बन्दै रहेछ, धेरै छैन होला है बाटोमा। हामी चाहिँ हिँड्दैछौँ अझै नि। यो त धान रोपेर पनि गावा सरिसकेको छ हरियो, कस्तो राम्रो देखेको, रमणीय। यहाँ आधी चाहिँ भइसकेको रहेछ। यहाँ चाहिँ अस्ति भर्खर रोपे जस्तो चाहिँ अर्को चाहिँ नयाँ। यता नि हरियो परियो गावा सरिसकेको छ। चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ है। अनि हाम्रो कान्छी मैया फेरि कता हरायो? ऊ पर पर आउँदो रहेछ। ए छिटो खुट्टा चाल, छिटो आऊ छिटो आऊ। आमा भनेको चाहे सासु आमा होस् चाहे आफ्नो आमा होस्, तर घरमा नभएपछि, एकजना नभएपछि खाली हुने रहेछ। आमा नहुँदा चाहिँ घर पनि खाली, सबै कुरा खाली के। अब आमा भएको भए यो गर्नु मिल्थ्यो, यो गरिदिनु हुन्थ्यो भन्ने हुन्थ्यो नि त। अनि नसम्झेको दिन हामीले नसम्झेको पल कुनै पनि छैन आमालाई। हाम्रो आमालाई क्यान्सर भएको थियो, हामीले जति सक्दो हामीले गरेको हो। उहाँ जहाँ रहनु भए पनि हामीलाई आशीर्वाद दिइराख्नुहुन्छ। उहाँले धेरै माया गर्नुहुन्थ्यो हामीलाई, तर गाह्रो त हुने रहेछ कि त्यो। अनि अब सासूले त हामीलाई बाहिरको मान्छेसँग कसरी काँधमा काँध मिलाएर हिँड्ने भन्ने सिकाउनुहुन्छ नि त, घरको व्यवहारहरू। त्यही हो, हामीले माइती घरमा 90% भनौँ, 80-90% सिके पनि 10% 100मा 100 बनाउने चाहिँ सासु आमा हो। सबै कुरा व्यवहारहरू मिलाउन सक्ने, सिक्ने, बनाउन सक्ने चाहिँ सासु हो। एकदमै याद आउँछ। बाबा पनि अहिले बाहिर हुनुहुन्छ अझ, कान्छी बहिनीसँग, कान्छी बहिनी बाहिर हुनुहुन्छ। उहाँ अब असोजको फर्स्ट विकतिर आउनुहुन्छ अब बाबा। बाबा आमा नहुँदा घरै खाली शून्य हुने रहेछ, खल्लोपन एकदम खल्लो हुन्छ। मिस you बाबा। हामी चाहिँ अझै जाँदैछौँ, सायद यो होला है। यहाँ बन्दै रहेछ, अलिकति अलिक तलबाट जाउँ न, तल देखिएला नि। यता हेर्नु न, आमाको कति याद आउँछ हजुरलाई? रुन थाल्नुभयो के हो? आमाको कोटा कसैले पुरा गर्न सक्दैन साँच्चै भन्यो भने। यो चाहिँ मानव सेवा आश्रम नयाँ निर्मित भवन रहेछ। यो चाहिँ लगभग यो चाहिँ भर्खर नयाँ निर्माण रहेछ कि हुँदै रहेछ यो। यो नयाँ रहेछ, अघि भन्नुभएको थियो नि त यो ठुलो बन्दैछ भनेर। यो सायद यसमा होला, सानोमा होला क्या अहिले हुँदै गरेको चाहिँ।
सासु आमाको कतिको याद आउँछ?
याद त आउने भयो नि। बिचरा आमा र बाबाको याद आउँछ, के गर्नु,
बाबाको के गर्ने,
के गर्न सकिने, त्यस्तै हो।
समयले हामीलाई आमासँग छुट्याइहाल्यो है। त्यस्तै हो, जन्मेपछि मर्नै पर्छ होइन।
त्यही हो सबैलाई, भोलि हाम्रो पनि त्यही हो जाने बाटो। त्यही भएर चित्त बुझाउनु चाहिँ पर्ने रहेछ,
त्यही हो, गाह्रो चाहिँ एकदमै गाह्रो हुने के है।
गाह्रो त हुन्छ।
बहिनी ज्वाइँ र ठुलो दिदी चाहिँ आउँदै हुनुहुन्छ बाटोमा, तर कहीँ पुग्नुभयो थाहा छैन है। पछाडि ट्रक चाहिँ आउँदो रहेछ है, फेरि ट्रक आउँदैछ है। यता सायद के रहेछ, यतातिर अलिक बाटो अलिक राम्रोसँग बनाएको रहेन रहेछ कि के हो। यतातिर पनि अलिक राम्रो बाटो बनाइदिए हुन्थ्यो। मेन हाइवे आश्रमतिर जाने बाटो, बुढाबुढीलाई अब यसो कहिलेकाहीँ वाकिङ हिँड्दाखेरि सजिलो हुन्थ्यो। ए, त्यो चाहिँ के रहेछ? कहाँ? ए त्यही हो, भुजुङ खोला जाँदाखेरि देखाएको मन्दिर। ए मन्दिरको नाम के अरे यो? के भन्यो हजुर? यो धाम हो। अघि खै त्यहाँ माथि लेखे जस्तो लागेको थियो किन मलाई त, देख्नु त लागेको थियो। यहाँ रहेछ यो मानव सेवा आश्रम, यहाँबाट रहेछ। पछि हामी यसरी नै होला आश्रमतिर आउने नै होला, हामी पनि बुढेसकाल आएपछि छोराछोरीलाई आफ्नो प्रगति हो, छोराछोरीलाई आफ्नो प्रगति गर्न दिनै पर्छ, त्यो चलेको चलाउने हो। त्यही हो, उहाँहरू आमा बाबाहरू बसिरहनु भएको छ। सबजना
ठाउँ खोजेर राख्नु पर्यो क्या हो भनेको दाइलाई, उता पनि यता पनि।
उता त पर्दैन कि।
उता पर्दैन, रामघाट जाने।
लागिसक्यो।
ल है, सम्झिराख है।
त्यसो त मान्छेहरू जान गाह्रो भयो ठाउँ।
आमामामामा, नानीलाई लैजानेलाई गाह्रो,
बाटो त एकदमै उतो रहेछ के है, हिलो एकदमै हिलो रहेछ के बाटो त।
कि त बाटो नराम्रो,
अलिक बाटो नराम्रो रहेछ अलिकति, यहाँ चाहिँ अलिक पिच गर्दै हुन्थ्यो कि।
यो के भन्छ,
ठुलो गाडी हिँड्छ कि।
यो ठुल्ठुलो गाडी
मानेको मान्छेहरू गर्नुपर्ने क्या, किनभने।
त नि यो गरिदिनु पर्ने हो कि वास्तवमा भन्यो भने चाहिँ। अब यहाँ आश्रम छ होइन, कति आउँछ हाम्रो बाटो बनाइदिए हुन्थ्यो। खाली ठाउँमा चाहिँ बिचरा गर्मी हुन्छ होला हौ। यहाँ त यही होला है सेती खोला होइन, यो कस्तो ठुलो बढेको छ त नि। आम्मामा। जङ्गल आसपास छ, तर पनि डाँडाले छेकिदिन्छ होला क्या, हावा त पुरै छेक्छ। क्रसर पनि रहेछ क्या पहिला, सायद बन्द गर्दैछ। राधा श्री राधा कृष्ण आमा समूहद्वारा निर्मित प्रतीक्षालय 2063 सालमा रे। हाम्रो छोरी भन्दा एक वर्ष कान्छी रहेछ। घुम्दै घुम्दै सेती खोला एकदमै उर्ले रहेछ। ए यहाँनिर पुल पनि बन्दै रहेछ नि त, पारी जानको लागि होला सायद। झोलुङ्गे पुल रहेछ, यहाँ चाहिँ नयाँ पुल बन्दै रहेछ। ऊ यहाँ पुरानो चाहिँ झोलुङ्गे पुल रहेछ कि, त्यो सायद त्यो धाममा जानलाई होला।
पुरानो
ल आयो। अघि त कस्तो राम्रो हिमालहरू देखेको थियो, अहिले त पुरै कुहिरोले छेकिँदैछ। हामी चाहिँ निकै तल झरिसकेको छौँ अहिले चाहिँ होइन। बाटो चाहिँ एकदमै उयो रहेछ, पिच गरेको छैन रहेछ, पिच गर्न बाँकी रहेछ। अब पछि पछि गर्नु होला नि। यहाँनिर यता पुल बन्दैछ, नयाँ पुल, पारी धाममा जानको लागि होला सायद। पछि पछि यो वर्ष त बन्छ होला लगभग। छिटो छिटो काम गरेर त छिटो हुन्थ्यो।
चारजनालाई। सेती खोला, यता पुल बन्दैछ, एउटा न पुरानो झोलुङ्गे पुल। अझै जोड्नु हामी अझै पुगेको छैनौँ, पुग्न लाग्यौँ। बहिनी ज्वाइँहरू आइपुग्नु भएको छैन, बाटोमा आउँदै हुनुहुन्छ होला। जेठी दिदी अनि मौसम चाहिँ एकदम राम्रो भयो, रातभरि पानी परे पनि मौसम चाहिँ राम्रो भयो। त्यहाँ चाहिँ सारङकोट देखिन्थ्यो यहाँबाट चाहिँ सारङकोट। यो चाहिँ डाँडै डाँडाको बिचमा चाहिँ आश्रम छ, मानव सेवा आश्रम। यहाँ कान्छी आउँदैछिन्, कान्छीको दाइ कता गइन् गयो। सारङकोट चाहिँ यहाँबाट ट्याक्क देखाएको छ होटलहरू। यहाँबाट चाहिँ प्रष्टै देखियो है। ओहो, झोलुङ्गे पुल पनि एकदम जीर्ण अवस्थामा रहेछ है, पुरा जीर्ण रहेछ। हेर न कस्तो डेन्जर। यो त यो छिटो छिटो यो पुल बनिनु पर्छ, नभए त यो एकदमै उयो रहेछ। ए बाटो रहेछ पारिम धामतिर जाने। दाइ आश्रमतिर जाने बाटो यही हो, यताबाट जान्छ। हस्, फनक्कै घुम्नु पर्ने रहेछ, सर्टकट बाटो छैन। ए आउन आउनु ल, त्यसो भए छोडिदिनु है। नयाँ राम्रो बनेको रहेछ। मन्दिर पनि बन्दै रहेछ। एक चक्करै लाउनु पर्ने रहेछ, सर्टकट बाटो रहेछ। के छन् त थियो होला, तर हामीलाई थाहा नभएको है बाटो। ए त्यो त हो नि, एक चक्कर हानेर आइपुग्यो है। आउन चाहिँ बल्ल यता रहेछ बाटो। अब लगभग पुग्नै लाग्यो है हामी चाहिँ, अलिकति छ 5 मिनट। ए यहाँ त पाइप फुटेछ नि त। ओहो नि त, त्यति जाने पाइप नि होला सायद। मानव सेवा आश्रम आइपुग्न 2-3 मिनटमा पुग्छौँ हामी अब। हजुर बाटोबाटो हिँडेको नि। यहाँनिर धान पनि रोपाइरहेछ अगाडि। त्यहाँनिर स्ट्याचु पनि छ सायद, कसको रहेछ होला। गो नयाँ आश्रम एकदमै राम्रो, मानव सेवा आश्रमको गाडी नै रहेछ। राम्रो ठाउँ रहेछ एकदमै, हो हल्ला नहुने ठाउँ। यहाँ चाहिँ गार्डन पार्कहरू पनि रहेछ, लायन्स पार्क, मानव सेवा आश्रम, लायन्स क्लबले। कति राम्रो है फुलहरू पनि एकदमै के, गुलाबहरू रोजहरू थुप्रो रहेछ रोपिदिनु भएको। हामी चाहिँ लगभग पुग्न लाग्यो। बुढाबुढी हजुर अब यहीँ बाहिर बसिरहने त। नानीहरू कहाँ आइपुग्नु होला है, फोन गर्नु पाए हुन्थ्यो। फोन गर्छु है त म। हाम्रो बहिनी भान्जी दिदीहरू आइपुग्नु भयो। उहाँ पछाडि चाहिँ हाम्रो ज्वाइँ, ठुलो ज्वाइँ आउनुहुँदै हुन्छ, फोन आउनुलाई। ल हेलो,
विशेष छाता हो।
हाम्रो भान्जी, ज्वाइँ, दिदी, यता बहिनी।
होइन, यहाँ हेलिकप्टर आएको थियो, हेलिकप्टरमा झरेर फेरि बसेको। हेलिकप्टरमा आएको त्यहाँ माथिबाट।
तपाईँको दाइ चाहिँ हेलिकप्टरमा आउनुभएको अरे क्या। हामी दुइटा हिँड्दै आएको, तपाईँको दाइको चाहिँ हेलिकप्टरमा।
हामीलाई स्वागत गरिदिनु भयो।
Welcome welcome.
ल जाऊँ।
ल जाऊँ त नि, ल हिँड्नु। हेलो, नमस्ते हजुर, हाम्रो भान्जी।
हजुर, ठिक छ भान्जीश्री, हजुर के छ मेरो भान्जीश्रीको?
हाम्रो भान्जी श्री के छ गर्नु? ल
मेरो भान्जीश्री के छ?
नमस्ते। अब चाहिँ हामी आश्रमतिर जाँदैछौँ। हजुर, मानव सेवा आश्रम। अब चाहिँ नो स्मोकिङ नो फोटो भन्नुभएको छ भने। नमस्ते नमस्ते।
अफिस कतापट्टि?
ल नमस्ते सबैलाई, नमस्ते सबैलाई, नमस्कार नमस्कार नमस्कार
नमस्ते बुवा, नमस्ते दाई,
नमस्ते बाबाहरू सबैलाई नमस्ते
नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते
नमस्ते सर।
नमस्ते सर, नमस्ते। दाइले चस्मा ल्याउनु भएन नि त।
आँखा राम्रो त दाइ न।
ट्रस्टमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अब हामी केही समयमा भोजन सेवा सुरुवात गर्न गइरहेका छौँ। हाम्रा अभियन्ता साधक साधिकाज्यूहरू पनि भोजन सेवाको तयारीको लागि ट्रस्टमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो कृष्ण भाइ, सुस्मित भाइ, विशाल भाइ सबैजना ट्रस्टमा आइदिनुको लागि म सबैजना अनुरोध गर्न चाहन्छु। अब हामी केही समयमा भोजन सेवा सुरुवात गर्न गइरहेका छौँ। कोही पनि भित्र नबसिकन अहिले जे सेवा गरिराख्नु भएको छ त्यसलाई त्यतिकै राखेर अहिले भोजन सेवामा जुट्नको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। विशाल भाइ कहाँ हुनुहुन्छ? सुस्मित भाइ, सबिना बहिनी सबैजना भोजन सेवामा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। अब केही समयमा हामी भोजन सेवा सुरुवात गर्नेछौँ। सबैजना भन्नु भएन, सबैजना भन्नुहुन्छ नमस्कार, जय मानव सेवा।
नमस्ते, जय मानव सेवा।
अन्तिम पटक सबैजना दुई हात जोडेर मुस्कुराउँदै गर्नुहुन्छ नमस्कार, जय मानव सेवा। धेरै धेरै धन्यवाद सबैजनालाई। हामीलाई थाहा छ बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, मुस्कुराइरहेको चेहरा भगवान ईश्वर परमात्मा हामी सबैजनालाई मनपर्छ। र आज यस मानव सेवा आश्रममा रहनुभएका हाम्रा गरिमा नारायणजीहरूको निम्ति बिहानीको भोजन सेवा सप्रेम अर्पण गर्नका लागि हाम्रा सम्पूर्ण अतिथिज्यूहरू यस मानव सेवा आश्रमको प्राङ्गणमा उपस्थिति भइसक्नु भएको छ। कृपया सबैजनाको जोरदार तालीले उहाँलाई स्वागत अनि सम्मान व्यक्त गरिदिनुहुनेछ। र म हाम्रो अतिथिज्यूहरूलाई म भन्न चाहन्छु, अतिथि देव भव भन्दैछ नेपालको धरा, अतिथि देव भव भन्दैछ नेपालको धरा, स्वागत गर्छु हजुरलाई निभाउँदै परम्परा, स्वागत गर्छु हजुरलाई निभाउँदै परम्परा भन्दै मानव सेवा आश्रमको परम्परा अनुसार हाम्रा सम्पूर्ण अतिथिज्यूलाई चन्दनको टीका अनि रुद्राक्षको मालाबाट स्वागत अनि सम्मान गरिदिनुको लागि यसै मानव सेवा आश्रमको साधिका बहिनी हुनुहुन्छ हाम्रो सोनी बहिनी र हाम्रो सबिना बहिनीलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाउनुहुनेछ। यसै गरी आज हामीलाई भोजन सेवा सप्रेम अर्पण गर्नको लागि आदरणीय गौबहादुर गुरुङज्यू यहाँ उपस्थित रहेको छ। कृपया सबैमा उठेर परिचित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले स्वागत अनि सम्मान व्यक्त गरिदिनुहुनेछ। यसै गरी बुहारी हुनुहुन्छ आदरणीय चिजा गुरुङज्यू, म उहाँलाई पनि सबैमा उठेर परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले स्वागत अनि सम्मान व्यक्त गरिदिनुहुनेछ। यसै गरी बुहारी हुनुहुन्छ आदरणीय कविता गुरुङज्यू, म उहाँलाई पनि सबैमा उठेर परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत अनि सम्मान व्यक्त गरिदिनुहुनेछ। यसै गरी छोरी हुनुहुन्छ आदरणीय जुना गुरुङज्यू, म उहाँलाई पनि सबैमा उठेर परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबैजना जोरदार ताली बज्नुहुनेछ। यसै गरी ज्वाइँ हुनुहुन्छ आदरणीय निर्मल गुरुङज्यू, म उहाँलाई पनि सबैमा उठेर परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले जोरदार तालीको साथ उहाँलाई स्वागत अनि सम्मान व्यक्त गरिदिनेछ। यसै गरी नातिनी हुनुहुन्छ आदरणीय सोफिया गुरुङज्यू, म उहाँलाई पनि सबैमा उठेर परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले हाम्रा अतिथिहरूलाई स्वागत अनि सम्मान व्यक्त गरिदिनेछ। आज मिति 2081 साल 4 महिना 4 गते स्वर्गीय आमा मिन माया गुरुङज्यूको सम्झनामा, उहाँको स्मृतिमा, उहाँको आत्माको चिर शान्ति र वैकुण्ठवासको लागि सम्पूर्ण गुरुङ परिवार आज हामीलाई बिहानीको भोजन दान गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। फेरि पनि सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत अनि सम्मान व्यक्त गरिदिनेछ। मानव सेवा आश्रमको परम्परा रहेको छ, कुनै पनि शुभ कार्य गर्नु अगाडि, कुनै पनि पुनित कार्य गर्नु अगाडि हामीले यो अगाडिको दीपलाई प्रज्वलन गरेर सुरुवात गर्ने गर्दछौँ। र आज स्वर्गीय आमा मिन माया गुरुङज्यूको उहाँको स्मृतिमा यो अगाडि रहेको दीपलाई प्रज्वलन गरेर आजको कार्यक्रम सुरुवात गरिदिनुको लागि उहाँको छोरा, बुहारी, छोरी, ज्वाइँ सबैजनालाई अगाडि आएर यो अगाडिको दीपलाई प्रज्वलन गरेर आजको कार्यक्रम सुरुवात गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
नानी
हामी सबैजनाले भन्नेछौँ, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
एउटा छोरी।
सबैजनाले जोरदार ताली बजाउनेछ। र हाम्रा सम्पूर्ण नारायणज्यूहरूलाई पनि आफ्ना यथास्थानबाट उठिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो अतिथिज्यूहरूलाई पनि आफ्ना यथास्थानबाट उठिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी सबैजना परिवार मिलेर स्वर्गीय आमा मिन माया गुरुङज्यूको सम्झनामा सबैजनाले एक मिनटको मौन धारण गर्नेछौँ। कृपया सबैजनालाई आफ्नो यथास्थानबाट उठिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कोही पनि हल्ला नगरिकन व्यवस्थित तरिकाले शान्त भएर बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। समय सुरु हुन्छ अब। गुरुज्यूको स्मृतिमा, उहाँको सम्झनामा, उहाँको आत्माको चिर शान्ति र वैकुण्ठ वासको लागि यहाँ रहनुभएका हाम्रा गरिमा 120 जनाभन्दा बढी नारायणजीहरूको निम्ति बिहानीको भोजनदान सप्रेम अर्पण गर्नुभएको छ। म फेरि पनि सम्पूर्ण गुरुङ परिवारलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद म व्यक्त गर्न के आफ्ना शब्दहरू राखिदिनुको लागि, आफ्ना भावनाहरू राखिदिनुको लागि आदरणीय जुना गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते श्री मानव सेवा आश्रम प्रमुखज्यू, नमस्ते।
सेवा आश्रम प्रमुखज्यू लगायत सम्पूर्ण मानव सेवा परिवारमा म जिना गुरुङको तर्फबाट न्यानो माया। आज मिति 2081 4 महिना 4 गते हाम्री ममतामय आमा स्वर्गीय मिन माया गुरुङको वार्षिक स्मरण हजुरहरूसँग भेट हुन पाउँदा म धेरै आभारी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय म्यामलाई, आफ्नो भावना हामीमाझ व्यक्त गर्नुभएको छ। अब हामी कति पनि ढिला नगरिकन भोजन सेवातर्फ अगाडि बढ्नेछौँ। त्योभन्दा पहिले स्वर्गीय आमा मिनमाया गुरुङज्यूको स्मृतिमा हामी सबैजना परिवार मिलेर प्रार्थना गर्नेछौँ। त्यसको लागि सबैजनालाई आफ्नो यथास्थानबाट उठिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण परिवार मिलेर हामी सबैजना भगवानसँग स्वर्गीय आमा मनमाया गुरुङज्यूको आत्माको चिर शान्ति र वैकुण्ठवासको लागि प्रार्थना गर्नेछौँ। कृपया सबैजना आफ्नो यथास्थानबाट उठिदिनुहुनेछ। सबैजना शान्त भएर बसिदिनुहुनेछ। कृपया सबैजना दुई हातलाई जोड्नुहुनेछ, आँखालाई कोमल रूपमा बन्द गर्नुहुनेछ। अब म प्रार्थनाको शब्दहरू उच्चारण गर्नेछु। कृपया सबैजनाले आफ्नो मनको गहिराईबाट चिन्तन अनि मनन गरिदिनुहुनेछ। भन्ने गरिन्छ, गीतभन्दा शक्तिशाली भजन हुन्छ, भजनभन्दा पनि शक्तिशाली मन्त्र हुने गर्दछ र मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्दछ प्रार्थना। एकलले गरेको प्रार्थना एकल हितको लागि हुन्छ भने सामूहिक रूपमा गरेको प्रार्थना सामूहिक हितको लागि हुने गर्दछ। हजुरहरूलाई जुन जुन ईश्वरीय शक्तिप्रति आस्था अनि विश्वास छ, त्यही त्यही ईश्वरीय शक्तिलाई सम्झन सक्नुहुनेछ। ईश्वरीय शक्तिप्रति आस्था अनि विश्वास छैन भने यस सुन्दर धरतीमा ल्याउनको लागि माध्यम बन्नुहुने हाम्रो ममतामयी आमा र पूजनीय बुवा साथसाथै सुन्दर प्रकृतिलाई सम्झन सक्नुहुनेछ। अब म प्रार्थनाका शब्दहरू उच्चारण गर्नेछु। सबैजनाले आफ्नो मनको गहिराईबाट आत्मसात गरिदिनुहुनेछ। हे ईश्वर, हे परमात्मा, हे भगवान, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी छौ, सनातन तिमी नै हौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट बासी तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा, अज्ञानता र मोहन्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतज्ञ छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिनभन्दा बढी त्याग्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनको बदला सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गर्दै यो अमूल्य जीवनलाई सर्वोत्कृष्टतातर्फ, दिव्यतातर्फ, सामाजिक भावनातर्फ उन्मुख गराउन सकौँ। शान्ति, सद्भाव र आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढिवादी, अन्धविश्वास र विकृतिलाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार, विशाल र आत्मीय गुणहरू विकसित गर्न सकौँ। बदल्न सक्ने विषयवस्तुहरूलाई बदल्न सक्ने र बदल्न नसक्ने विषयवस्तुहरूलाई स्वीकार गर्न सक्ने शक्ति, बुद्धि र विवेक सम्पूर्ण परिवारमा प्राप्त होस्। आजदेखि उता राम्रो कार्य गर्न पाऊँ, राम्रो बोली बोल्न पाऊँ, देशमा शान्ति छाओस्, जग्गामा शान्ति छाओस्, हामी सबैको मनमा शान्ति छाओस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्, विश्वको जय होस्, विश्वकै जय होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। ओम अन्नदाता सुखिनो भवन्तु, ओम अन्नदाता सुखिनो भवन्तु, ओम अन्नदाता सुखिनो भवन्तु। आज हामीलाई भोजनदान गर्नुहुने सम्पूर्ण गुरुङ परिवारको जय जय होस्। उहाँहरूको परिवारमा सुख शान्ति सधैँभरि छाइ नै रहोस्। स्वर्गीय आमा मनमाया गुरुङज्यूको आत्माको चिर शान्ति र वैकुण्ठ वासको लागि हामी सम्पूर्ण मानव सेवा आश्रम परिवार सदैव भगवान्सँग प्रार्थना गरि नै रहनेछौँ। सबैले आफ्नो दुई हातलाई घर्षण गर्नुहुनेछ। त्यहाँबाट उत्पन्न भएको तापलाई सकारात्मक ऊर्जा शक्ति आफ्नो आँखामा लाई बिस्तारै आफ्नो आँखालाई खोल्न सक्नुहुनेछ। र सबैजना हात माथि गरेर भन्नुहुन्छ, जय मानव सेवा, जय मानवता। सबैजनाले जोरदार ताली बजिरहेछ। र अगाडि रहेको।
हजुर।
यो मन्त्र थुन्ने अखाडा गुरुङ र बाहुनको रहेछ कि।
छैन। होइन। कति वर्ष हुनुभयो यहाँ बस्नुभएको?
1.5 वर्ष।
1.5 वर्ष भयो। हजुर, कति वर्ष भन्नुभयो यहाँ बस्नुभएको? यहाँ कति वर्ष भयो बस्नुभएको? धेरै वर्ष भयो। ए। कति वर्ष बस्नुभयो यहाँ? कति वर्ष भयो यहाँ बस्नुभएको?
3 वर्ष भयो।
3 वर्ष। ए, तपाईँको परिवार छ कि छैन त? परिवार छ कि छैन? परिवारहरू
परिवार
छ?
एउटा छ, एउटा छ, अहिले त छैन,
अँ। हजुर। हजुर।
धेरै त छैन,
हजुर।
एउटा छोरी छ।
हजुर। यहाँ छ कि नेपालमै छ कि बाहिर छ त?
हजुर,
यहीँ नेपालमै छ कि बाहिर छ त छोरी?
यो नेपालमा होइन, अर्को नेपाल उताको काठमाडौँ नेपाल।
काठमाडौँ नेपालमा छ। ए, ल, खुसी हुनुहुन्छ यहाँ बसेर? ल ल। हजुर पनि बसेर खानु न।
हस् हस्।
ए, ग्लास पुगेन अरे पानीको, दिनुहोस् रे। ल।
दाइ दाइ
उहाँ तल बस्नुभएको बाबा खै
झोल पिउने, झोल पिउने।
तपाईँ नि खानु न।
अरे अब
के भन्छन् ती बाला फेरि आज?
यहाँ चाहिँ धेरैजना चाहिँ के भन्नुहुन्छ दाइ, के भन्नुहुन्छ?
यतै छन्। हजुर, के भन्नु र, अब यस्तै छ क्या दुःखको।
होइन, अब सहयोगहरू होइन।
अब चाहिँ भेटेसम्म त सहयोग गरिदिनु होला हामीहरूलाई पनि। अब यस्तै छ, गाह्रै छ यहाँ होइन र।
हजुर
अब 125 जना बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई अब बिहान बेलुकाको भोजन तपाईँहरूकै साथ सहयोगबाट हो हामीहरूलाई हुने।
हजुर हजुर।
यस्तै छ हाम्रो यहाँको स्थिति। अब बुवाहरू चाहिँ धेरै नै बढ्दै जानुभएको छ। ठिकै छ अहिलेसम्म उहाँहरूका उसबाट चाहिँ हामीलाई राम्रो छ।
अब राम्रो भएकोहरूलाई त उहाँले आफै गर्नुहुन्छ होइन।
आफै गर्नुहुन्छ अब त्यो त हजुर गाह्रो हुन्छ नि, गाह्रो हुन्छ, बेसरी गाह्रो, यस्तै छ।
अब दिमागहरू यताउता भएकोलाई त अब गाह्रै हुन्छ, तपाईँलाई नि एकदम गाह्रो हुन्छ है। आएर हजुर हेल्प गरिदिनु।
हेल्प गरिदिए चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुरहरू सबैजना सक्ने जतिले यदि चाहिँ है यहाँ मानव सेवा आश्रममा चाहिँ आएर चाहिँ हेल्प सहयोग गरिदिनु होला सबैजनालाई है।
खाली गर न पुरी चोराए।
सेतै हुन्छ पानी एनी टाइम, सेती खोला हो, त्यस्तो कलरहरू केही छैन।
होइन, निलो हुन्छ कि भोलि पर्सि जाडो महिनामा है।
होइन, यहाँ त सेतै हो, पानीको कलरै यहाँ सेतो हुन्छ। सेतो भन्नाले त्यो पानी कलर होइन, दुधवाला हुन्छ नि, त्यही नै हुन्छ एनी टाइम त्यही।
मन पर्यो त्यही भएर लान्छु। कप मन पर्यो म लान्छु है।
भान्जी लेखेर
हामी चाहिँ जेठा दाई, हाम्रो कान्छी बहिनी अनि हाम्रो कान्छा देवरलाई चाहिँ एकदमै धेरै अनि बाबालाई धेरैभन्दा धेरै सम्झेको छौँ हामीले है। हामी हाम्रो अनि छोरा छोरीहरू अनुष्का, आशिष, अनमोल, अनुशील, रबिना,
केही हुन्न,
त्यहाँबाट सक्षम है।
नत्र त मम्मीको नाम राखे नि हुन्थ्यो त, अब त्यस्तो भन्ने भए त होइन, मुन्टुमारी भनेर। अब के हो?
बरु बाबुको नाम राखेको भनेको
बाबाको
मैले त्यही सम्झिरहेको थिएँ।
के भन्नु के भन्नु त्यो के भयो त नि सबभन्दा मान्छे।
ल अब हामी चाहिँ सकियो र हामी चाहिँ अब लाग्यौँ निस्क्यो निस्क्यो।
निस्किहाल्नु हुँदो रहेछ। नमस्ते दाइ, ल
खोलेपछि त निकै हो।
ल दाइ नमस्ते, हामी गयौँ है।
ल जान्छु ल
अब फेरि फेरि नि आउँछौँ है, हुन्छ मौका मिला आउँछौँ।
मौका मिल्यो भने।
अरूले पनि आएर सहयोग गरिदिनु होला, यहाँ धेरैजना हुनुहुँदो रहेछ। सबैले सहयोग गर्यो भने उहाँलाई पनि एकदमै सजिलो हुन्छ। धन्यवाद। हाम्रो भान्जीले, हाम्रो भान्जी श्री,
यो आमा पार्टीले उठ्नु गरेको हो त यो।
त्यही हो,
वडा नम्बर 9 मा नि ल्याएको।
तर राम्रो हो है, कति आनन्द भयो है। धेरै सम्झेको छु बाबा, नानी, बाई। फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यो है, नानीको घर आइपुग्यो पोखरा। चाहिँ अब हामी यहाँनिर बसेर चाहिँ खाना पकाएर खाने भनेछौँ। अनि दिदी पनि आइपुग्नु भयो। हेलो गर्नु यहाँ छिटो।
अब तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन परे लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला है।
लाइक सेयर सब्सक्राइब गरिदिनु।
गरिदिनु होला। केही बोल्दाखेरि त्रुटि भए माफ गरिदिनु होला।
आमा, मैले त देखाएको छैन के रे।
त्रुटि भए माफ गरिदिनु होला। अब मलाई थाहा छैन। यी कान्छी बाई गर।
कालो मान्छे त कालै आउँदो रहेछ हौ जसै गरे नि।
हो ए, म त गोरी छु। छोरीले वा मम्मी घाम लागेको छैन के भन्छ, म गोरो मान्छे कालो हुन्छु के भनिदिएको हाँस्छ छोरी, ठुलो छोरी। ल लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अब बोल्दाखेरि कुनै कुनै शब्दहरू त्रुटि भए माफ गरिदिनु होला है। Bye bye.